आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ए धन्यवाद छ। अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रबि लामिछाने नै हुनुहुन्छ संसारमै, एउटा उसमा त सुपर खेलाडी त रबि लामिछाने नै हुनुहुन्छ। त्यसैले यसबेला हाम्रो चाहिँ रोनाल्डो मेसी जे भने पनि हाम्रो रबि लामिछाने नै हुन्छ।
आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
त्यो छैन, जसले जित्छ उसैलाई सपोर्ट गर्नु पर्ला अब पछि।
रोनाल्डो, मेसी, नेमार यी तिनजनामा चाहिँ कसलाई छान्नुहुन्छ?
रोनाल्डो।
रोनाल्डो मन पर्नुको कारण के?
फेरि त्यता लानु।
आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर, अब म त धेरैलाई थाहा छँदैछ। अब अहिले त्यति धेरै सबैको लिस्टहरू मैले यो राजनीतिले गर्दा एकदम राम्रोसँग हेर्न पाएको पनि छैन होइन। अहिले बढी क्रिस्टियानो रोनाल्डो नै मनपर्छ,
रोनाल्डोलाई रसुवाको पानी खुवाउनुपर्छ भनेर भन्नुभएको थियो।
खुवाउनुपर्छ एकदम।
अब आजदेखि वर्ल्ड कप सुरु हुँदैछ, कहिले खुवाउने त भनेर?
अब अहिले हाम्रो बजेटमा नि आइसकेको छ नि, मैले त कार्ययोजनामा नीतिमा ल्याइदिने हो।
खेल प्रेमी पनि हुनुहुन्छ, खेल एकदम रुचाउने मान्छे। आजबाट वर्ल्ड कप सुरु हुँदैछ, कुन प्लेयरलाई चाहिँ तपाईँको सपोर्ट हुन्छ, कुन प्लेयर चाहिँ तपाईँलाई मनपर्छ?
एकदम राम्रो कुरा गर्नुभयो। देशमा चाहिँ मैले लामो समयदेखि समर्थन गर्दै आएको ब्राजिल हो होइन, ब्राजिल होइन, नेमार पनि राम्रो खेल्नुहुन्छ।
हजुर,
तर खेलाडीहरूमा चाहिँ अब मेसीहरू, अब रोनाल्डोहरू, नेमारहरू अब आउटगोइङ हो। उहाँहरूले आफ्नो चाहिँ बेलामा धेरै राम्रो फुटबल खेल्नुभयो, फुटबलमा ठुलो कन्ट्रिब्युसन पनि गर्नुभएको छ उहाँहरूले है। तर अब अहिले चाहिँ अपकमिङ चाहिँ ऊहरूमा यो एमल छ नि, Lamine Yamal, he's playing good, he's playing good भन्ने लाग्छ मलाई होइन।
Lamine Yamal, Spain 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 हो।
राम्रो खेलिरहेको छ, जस युवा खेलाडी राम्रो छ, तर उनको अलिअलि एटिट्युड चाहिँ अलि बढी उरुन्ट्याउलो, अलिक बढी त्यति जिम्मेवार छैन कि भन्ने छ।
19 वर्षको केटो,
तर गेम चाहिँ राम्रो छ है,
19 वर्षको केटो भनेपछि तपाईँलाई लेमिन यामाल मनपर्छ?
गेम चाहिँ राम्रो छ लेमिन यमालको अहिले पछिल्लो टेक्नोलोजी।
मान्यज्यू, तपाईँ लेमिन यामाल मनपर्छ भन्दै गर्दाखेरि एमाले भएर लेमिन यामाल भन्न खोज्नु भएको कि?
लेमिन यमाल पनि छ होइन। मेसी, रोनाल्डो, नेमार पनि उहाँहरूलाई पनि मेरो अत्याधिक सम्मान छ, राम्रो लाग्छ, उहाँहरू पनि राम्रो खेल्नुहुन्छ, राम्रो खेल्नुहुन्छ। टिमगत हिसाबले ब्राजिलको लामो समयदेखि सपोर्ट गर्दै आइरहेको छु।
हजुर,
ब्राजिल हुन्छ होला होइन, ब्राजिल जित्छ होला
खेलाडीको हिसाबले लेमिन यामाल।
छवटा तारा भएको देख्न चाहनुहुन्छ?
ब्राजिलले होइन।
तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो। त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते, जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी भयो। संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु भयो। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मोनोपोली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुदाहरू पनि यहाँ छन्, यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानु गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो त्यसले गाडी, केही हजारको सङ्ख्यामा मात्र आउने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ। त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने।
संसारको सबैभन्दा बढी बिक्री हुने ब्रान्ड हो।
तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण, अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदमास बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। कहीँ कतै बदमासी भएको थियो भने तपाईँले अघि भनेको जस्तो त्यो छानबिन गर्नु, तपाईँले भन्नुभयो संसदीय छानबिन समिति बनाउन सकिन्छ कि सकिँदैन? खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन।
सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर ल्याएँ। त्यो तपाईँले मुस्ताङ त्यहीँ छ, रसुवा त्यहीँ छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ। डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। डुलेरै कमाउन सक्ने अर्थमन्त्रीले भुलेर पनि त्यो बदमासी गर्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन। के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यसलाई त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ। तर मैले यी यी ठाउँमा कहीँ कतै कमी कमजोरी भएको थिएँ, सच्याए है भनेर इमान्दारितापूर्वक कसैले भन्छ भने तैँले किन भनिस् भन्न पाइन्छ? यो ढङ्गबाट जसरी आक्रमण गरियो, त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा, यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जानुहोस्। मैले फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि, अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम भट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर न्यु खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
तपाईँहरूले प्रतिवाद चाहिँ किन गर्नु भएन त? सबै विपक्षी दलहरूले लगभग एक स्वरमा नै कुरा उठाइराखेका छन्।
हेर्नुहोस्, तपाईँलाई आजको दिनमा हामीले संसदमा स्पष्ट रूपमा भन्नुपर्छ, हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन। हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्।
तर राजसभाका सांसदहरूले नबुझिकन ढ्याप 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 ताली मात्रै पड्काए भन्छन् कि मान्यज्यू,
अब म तपाईँलाई यति होइन, यो कुरा स्पष्ट बुझेका छन्। नेपाली भाषा रासोपाले बुझ्छ, यो कुरा नेपालीमा बुझेका छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा रासोपाले बुझेका छन्।
जुन विधेयक आए पनि ताली पड्काउने मात्रै गर्छन् भन्छन् मान्यज्यू।
होइन न, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? आफ्नो बालाई त सकभर त्यो त त्यो स्वाभाविक हुने, आफ्नो बाले गरेको कर्मलाई उस्तै अपराध बाहेक त गल्ती कमी कमजोरीमा त्यो त यो स्वाभाविक रूपमा हामी अब हामीले के विपक्षी उसमा उभिएर बोल्ने कुरा त भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो चाहिँ सरकारले गरेको कर्म वा रासोपाले गरेको कर्ममा सन्दर्भमा चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। तर अहिले तपाईँले भनेको जस्तो हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रबि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरुमा। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै त्यता मात्रै हेरेर मात्रै भएन।
बोलेर गिनेस बुकमा नाम लेखेको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने जनताले ताली पिटिदिएर पास गराइदिन सक्ने त्यति बहुमत दिएर पठाउनु भएको छ। ताली पिटेर पास गराउन सक्ने बहुमत हुँदाहुँदै पनि हामी विपक्षी दलहरूलाई सहमतिमा लिन किन खोजिरहेका छौँ भने हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ के एक सिट पनि लिएर आएको कोही दल छ भने वा कोही स्वतन्त्र व्यक्ति छ भने तपाईँले देख्नुभयो नि हाम्रो नियत गलत हुन्थेन, महावीर पुनलाई मन्त्री बनाउन जरुरी के थियो? हामीसँग सांसदको अभाव भएर हो र? त्यसको विज्ञ हामीले खोज्यौँ, त्यो विज्ञ खोज्दै गर्दाखेरि महावीर पुन अहिले मन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि हामी यो वा त्यो भन्ने छैन, सत्य कुराको साथमा छौँ, गलत कुराको प्रतिवाद त हामी हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ।
जस्तो जाँदा जाँदै परराष्ट्र मन्त्रीले हिजो संसदमा सम्बोधन गर्नु भइसकेपछि प्रधानमन्त्रीको तर्फबाट पनि र सीमा सम्बन्धी खास परराष्ट्र मन्त्रालय पनि जिम्मेवार हुने भएर उहाँले भारत भ्रमणलाई सम्म जोडेर जवाफ दिनु भएपछि पनि विपक्षी दलहरूले सदनमा बेल घेर्न छोडे पनि, विरोध गर्न छोडे पनि उहाँहरूले आफ्नो एजेन्डा चाहिँ उठाइरहनु भएको छ, प्रधानमन्त्री नै खोजिरहनु भएको छ संसदमा। अब यो यसको चाहिँ यो जहिले पनि हामीले यो अधिवेशन सुरु भएदेखिबाट संसदमा विपक्षीले प्रधानमन्त्री खोजिरहने, प्रधानमन्त्री नआउने यो सिलसिलाले गर्दाखेरि सदन जसरी प्रभावित भइरहेछ, यो चाहिँ कहिले अन्त्य हुन्छ, कहिले टुङ्गिन्छ?
तपाईँले अहिले भनेको जस्तो त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्री कति बेला आउने भन्ने कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन, होइन? आउनुपर्ने बेलामा र जवाफ दिनुपर्ने बेलामा हामीले त्यति बेलाको लागि सरकार पनि तयार छ, राजसभा पनि तयार छ। तर यो जवाफ दिने यो कुनै हाजिरी, यो कुनै वक्तृत्वकला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन, कसले विवाद गरेर जित्ने भन्ने त होइन, यो काम गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि अहिलेको सदन सबैभन्दा महत्त्वपूर्ण अवस्थामा छ अहिले। किन हामीले अर्थविधेयकमाथि छलफल गरिरहेका छौँ, बजेटमाथि छलफल गरिरहेका छौँ। यो छलफल गरेर देशको अर्थतन्त्रलाई नै एउटा सङ्कटमा पार्ने गरी जसरी चाहिँ घेराबन्दीहरू गरिएको छ, यो कुरा राम्रो भएन। हामीले भनेको कुरा के हो भने सुन्नुपर्ने कुरा एकजना पनि सुन्नुहुन्छ। सामान्य प्रधानमन्त्रीले महावीर पुनको कुरा सुन्नुभयो, भूमिका श्रेष्ठले उभिएर हामीलाई यो मैत्री अनुकूल वातावरण चाहिन्छ भन्दै गर्दा अर्को समुदायको प्रतिनिधित्व गरिरहनु भएको सुन्नुपर्ने कुरा सबैको कुरा सुन्नुहुन्छ, तर सुन्न नपर्ने कुरा चाहिँ यो रोइलो गर्न जरुरी चाहिँ म उसमा देख्दिनँ। त्यसैले हजुर,
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ए ल धन्यवाद छ, ल धन्यवाद छ। मैले खासमा यो फुटबलको सन्दर्भमा चाहिँ म सबैको पक्षमा छु, त्यति धेरै यो फुटबलको चाहिँ मलाई चाहिँ ज्ञान छैन यसमा चाहिँ। अब नथाहा भएको कुरामा फेरि सबै विषयमा बोल्न चाहिँ जरुरी छ भन्ने लाग्दैन। धन्यवाद छ
माननीयज्यूको फेभरेट प्लेयर चाहिँ कोही छ त?
हजुर।
फेभरेट प्लेयर हुन्छ नि खेलाडी?
त्यस्तो धेरै बलिउडले नाम त्यति धेरै नाम सुनेको छैन यार उसमा। फेरि फेरि अहिले फेरि लास्टमा आउने बेला फेरि हेर्नुहोस् खगेन्द्र सुनारलाई त एउटा उसको नाम पनि थाहा छैन भन्ने हुन्छ, हेर्नु जस्ता पनि सांसद भन्ने हुन्छ। तर तपाईँले भनेको जस्तो सामान्यतया त हामीले नाम सुनेका छौँ, तर हामीलाई फुटबलको गेमभन्दा राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रबि लामिछाने नै हुनुहुन्छ। संसारमै एउटा उसमा त सुपर खेलाडी त रबि लामिछाने नै हुनुहुन्छ। त्यसैले यसबेला हाम्रो चाहिँ रोनाल्डो मेसी जे भने पनि हाम्रो रबि लामिछाने नै हुन्छ। Thank you बालेन sir. हजुर हस्, धन्यवाद छ दिदी, सन्चै छ नि, सन्चै हुनुहुन्छ नि।
धन्यवाद मान्यज्यू, कडा कडा।
यो के भन्छ अरे, हाम्रो त्यो माग त यथावतै छ। अब तथापि 17, आज कति 28 गते होइन, 10 दिन भइसक्यो।
हजुर, 28 गते।
त्यसले गर्दाखेरि अब यो एक महिना दिनसम्म त्यही रसाकसी गरिरहन चाहिँ मुनासिब नहोला भन्ने खालको चाहिँ प्रतिपक्षी दलहरू सबैको त्यो खालको चाहिँ नै निचोड निस्केको कारणले हाम्रो विरोध जारी नै रहन्छ। उहाँको माग तपाईँको चाहिँ के अरे हामी उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने हिसाबले त्यो गरि नै रहन्छौँ। त्यहाँभित्र हाम्रो प्रदर्शन जारी नै रहन्छ। तथापि यो बजेटलाई अल्झाइराख्नु चाहिँ मुनासिब हुँदैन भन्ने हिसाबको त्यहाँ छलफलको निचोड त्यो खालको आयो।
श्रम संस्कृति पार्टी चाहिँ अन्य विपक्षी दलहरूको बैठकमा पनि तपाईँहरू सहभागी हुनुहुन्न, सहकार्य पनि गर्नुहुन्न, संसदमा पनि सभामुखसँग अलि बढी नै नोकझोक परिरहेको हुन्छ। तपाईँहरू यो एक्लै चाहिँ किन हिँडिरहनु भएको छ? विपक्षीहरूसँग किन युनाइटेड हुनु भएन?
होइन, एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जस आफ्नो बाटो हिँड्छौँ। त्यसो हुँदाखेरि एक्लै चाहिँ छैन।
अहिले विपक्षीहरूले संयुक्त रूपबाट आन्दोलन गर्ने अथवा
अब उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा, होइन। अब यो सीमाको कुराहरू आयो होइन, सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ।
होइन। हिजो मैले हो त रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भने नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो होइन।
उहाँहरूले पनि त्यसलाई गिजोल्नुभयो, समाधान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन होइन, र अहिलेको पनि लिइराखेको छैन।
हिजो रोस्टममा बोल्नै
त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नु कारणै त्यही हो क्या। धेरै लामो समयदेखि खराब काम, श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ होइन। त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षीभन्दा अलिक फरक छ
अब जस्तो त्यसको निकास चाहिँ के हुन्छ त? अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री संसदमा नआउने, परराष्ट्र मन्त्रीले दिएको जवाफमा यहाँहरू चित्त नबुझाउने,
होइन। त्यो त यस्तो छ हौ, यो कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने हो भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन होइन। अब त देश त एउटा, सुन्नु न, देश त एउटा तपाईँ बनोस् न, के हो र होइन, छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न।
तपाईँहरूले विरोध गरेको विषयमा नै छानबिन समिति बनिसकेको छ, यसलाई कसरी लिनुभएको छ?
के छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि होइन। अब एउटा धारा चाहिँ नमान्ने होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफूलाई सहज हुने मान्ने, असहज हुने नमान्ने परिस्थिति देखियो।
नमान्ने अनि आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अरूको गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो, त्यसको अन्त्य गर्नुपर्छ।
जस्तो बजेटमाथि छलफल छ, अर्थमन्त्री स्वयं चाहिँ करका दर हेरफेर गरेको अथवा विनियोजन विधेयकमाथि छेडखानी गरेको र बीवाईडी सम्बन्धी प्रसङ्गमा मुछिनु भएको छ।
हो,
उहाँले पटक पटक प्रष्टीकरण दिनुभएको छ।
मोचिनु भएको छ। हो, संसदीय दल के अरे संसदीय तपाईँको चाहिँ के अरे छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो त माग हो
अन्य विपक्षी दलहरूले संसदीय छानबिन समिति, तर उहाँले त म संलग्न छैन, प्रधानमन्त्री र म माथि चाहिँ घेराबन्दी गरे, विपक्षीहरूले मिलेर प्रहार गरे भन्ने उहाँको आशय रह्यो।
होइन। होइन, त्यही न केही न केही त भयो नि त त्यहाँ होइन, केही न केही त भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या।
जस्तो पूर्व गृहमन्त्रीमाथि छानबिन भएर उहाँ अहिले पुनः गृहमन्त्रीमा फर्कनु भयो नि, यसमा चाहिँ अब छानबिन भयो, अब के आयो नतिजा,
छानबिन भयो, त्यो छानबिन पनि त त्यही त, त्यो छानबिनबाट उहाँ तपाईँको चोखिनु भयो होला, त्यही भएर त तपाईँको फेरि पुनर्बहाली भयो त होइन, त्यो चिज हो।
त्यो त अब त्यही भयो होला भन्ने अनुमान न भयो। प्रतिवेदन तपाईँले पनि हेर्न पाउनु भएन, हामीले पनि पाएन।
त्यही त, यो सबै कुरा के छ भने एउटा मात्रै समस्या छैन कि, समस्यै समस्या छ, पाइलै पछि समस्या, पाइलै पछि सोला पाँजा भने जस्तो छ कि। त्यसले गर्दाखेरि अब कुन चाहिँ कुरा उठाउने कुन चाहिँ नउठाउने गिजिङ गिजिङ भयो क्या होइन, गिजिङ गिजिङ भयो। त्यसले गर्दाखेरि राम्रो भएन। अब सिमानाको कुरा पो उठाउने कि होइन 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 होइन, भारी भयो, हजुर भारी भएको छैन।
तपाईँहरूलाई भारी भयो, प्रतिपक्ष श्रम संस्कृति पार्टीलाई भारी भयो सबै मुद्दा उठाउनलाई।
हामी विषयवस्तु चाहिँ धेरै भयो भने क्या, प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिवाइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि, डेली डे टु डे नयाँ केस आइरहेछ होइन। अनि विषयान्तर भएर जाने, पुरानो चाहिँ तपाईँको चाहिँ के अरे ऊ हुँदै जाने कि, दबिँदै दबिँदै बिर्सिँदै जाने, अनि नयाँ नयाँले चाहिँ नि तपाईँको त्यो स्पेस लिने भन्ने खालको छ। तर यी सबै कुरालाई हामीले केलाउनुपर्छ।
नेपाल भारत सीमा विवादमा यहाँले पटक पटक हाम्रो सुरक्षा संयन्त्रलाई चाहिँ सीमामा परिचालन गर्नुपर्छ भनेर जोड गरिरहनु भएको छ।
हो त, हो त,
यो चाहिँ साँच्चीकै सम्भव छ कि यो चर्चाको लागि मात्रै भन्नुभयो कि यहाँले?
होइन यस्तो छ, त्यो तपाईँको गर्नुपर्छ नि होइन। होइन भन्ने कसरी सुरक्षित हुन्छ त होइन?
अहिले पनि हाम्रो सशस्त्र प्रहरी बल त सीमा सुरक्षामा खटिरहेछ नि,
सुन्नु न, कसरी तपाईँको चाहिँ सम्भव हुन्छ त नत्र सुरक्षा दिनलाई, त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो एउटा सानो भनौँ न पसल रुङ्नका लागि पनि हिजोआज होइन वाचम्यान राख्ने चलन छ होइन भने सिसिटिभी क्यामेरा लगायतका कुराहरू भनिसकेपछि सीमा खुल्ला सीमा छ है। मैले त तपाईँको अब सल्लाह दिएको मान्दैनन्, नत्र एक खर्ब त त्यो तारजाली खारजाली लाउनलाई बनाउँदाखेरि हुन्थ्यो जस्तो लाग्छ। त्यो सबभन्दा कुरा बाटोहरू बनाउनु भन्दा पनि क्या सिमानालाई सुरक्षा गर्नलाई चाहिँ एक खर्ब बजेट छुटाउनु पर्ने हो,
नेपाल भारत बोर्डरमा तारजाली नै लाउने।
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मान्दैन। कहाँ त्यो छैन, जसले जित्छ उसैलाई सपोर्ट गर्नु पर्ला अब पछि।
रोनाल्डो, मेस्सी, नेमार, यी तिनजनामा चाहिँ कसलाई छान्नुहुन्छ?
रोनाल्डो, रोनाल्डो
रोनाल्डो मन पर्नुको कारण के?
फेरि त्यता लानु होला।
त यसलाई यो धेरै विवादित भनेर मैले भनेको छैन के हाम्रो काम गर्ने सिलसिलामा हामीलाई प्रदेश अधिवेशनको समय जसरी एक दिन तोकिएको थियो, सबैभन्दा पहिला मलाई लाग्छ त्यो प्रदेश जस्तो अधिवेशन प्रदेशभरिकै उत्सव भएको हुनाले त्यो एक दिन चाहिँ अलिक कम भयो है। त्यसकारण त्यो एक दिन भएकोलाई चाहिँ अब हामीले 28, 29, 30 3 दिन बनाउन पाएको भए त्यो समय म्यानेजमेन्ट गर्न सकिन्थ्यो। हाम्रो कार्यक्रमको सेटअपै एक दिन भएको र उद्घाटन सत्र, बन्द सत्र, त्यसमा भोटिङ पनि फेरि पटक पटकको 2-3 तिहाईको विभिन्न विधि विधानले गर्दा हुन सक्ने सम्भावना नभए नि दुई पटक त अनिवार्य भोटिङ हुने प्रावधान छ, सभापति बाहेक अन्यलाई, सदस्यमा आएर अन्य पदहरूमा। त्यो गर्दै जाँदाखेरि एक दिन क्रस पनि हुने भयो र साथीहरूलाई चाहिँ अलि रस पनि भएको कारणले थोरै हाम्रो निर्वाचन समितिमा अलिकति कम अनुभव र हामीले त्यो एक दिनमा सिद्ध्याउने गरी कहीँ कतै व्यवस्थापनमा अलिकति चाहिँ हामीले स्वीकार्नुपर्छ, टेक्निकल प्राविधिक गडबडी अथवा कमी चाहिँ भएकै हो, किनभने यसलाई हामीले स्वीकार्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने चिज चाहिँ मैले जानकारी गराउन चाहेँ।
नेतृत्वको धेरै आकाङ्क्षी भएर पनि हो यहाँहरूको जस्तो निर्वाचनमा जानु पर्यो, सर्वसम्मत नेतृत्व चयन गर्ने वातावरण चाहिँ किन भएन?
होइन, त्यो सर्वसम्मतमा भन्ने हामीले त्यति धेरै सर्वसम्मतको प्र्याक्टिस अभ्यास गरेनौँ, बरु निर्वाचनभन्दा अगाडि अधिवेशनभन्दा हुनुभन्दा अगाडि नै हामी केही फोन संवादमा चाहिँ थियौँ। त्यो पछि त्यति धेरै अब सर्वसम्मत गरौँ भनेर चाहिँ त्यसमा छैन, किनभने प्रक्रियाबाट जो आउनुहुन्छ उसले एकले अर्कालाई स्वीकारेर जानुको चाहिँ विकल्प छैन। यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा भएको कारणले गर्दा त्यो प्रतिस्पर्धाबाट आउने नतिजालाई सबैले स्वीकारेर पार्टी बनाउनु चाहिँ हामी लाग्नुपर्छ। अनि जब पार्टी बन्छ, पार्टीमा राम्रा असल साथीहरू आउनुहुन्छ, योग्यता क्षमतावान साथीहरू आउनुहुन्छ, त्यसले पार्टी बनाउँछ, धरातल बन्छ र अन्य तहगत संस्थाहरू पनि र माथि पनि सम्म पार्टीका राम्रा राम्रा साथीहरू पठाउने काम हामीले गर्न सक्छौँ।
अब यो रोकिएको प्रक्रिया कहिले सुरु हुन्छ, अब के हुन्छ?
अब कहिले भन्दा नि सम्भवतः शनिबार नै हामी 12-1 बजेबाट सकिन्छ भने अझ हामीले अभ्यास गर्दैछौँ। इभिएम एउटा इलेक्ट्रोनिक भोटिङ मेसिनमा गएर गर्छौँ। अस्ति अलिकति कागजी प्रक्रिया, रातिको समय र कम अनुभवको कारणले गर्दाखेरि पनि अनुभव कमै हो, हामी पहिलोपटक पहिलो प्रथम अधिवेशनमा जाँदैछौँ। अब यसलाई सहज स्वीकार्दा हुन्छ, कसले गर्यो, कसले बिगार्यो, कसले दोष गर्यो, निर्वाचन समितिले बिगार्यो, आयोजकले बिगार्यो, अर्को कोही व्यक्तिले बिगार्यो, सम्बन्धित जिल्लाले सहयोग गरेन भन्दा पनि ती सबै हामी नै हौँ, सबै भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, सबैले देशको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसकारण यो एकलाई अर्कालाई दोषारोपण गर्नु कदापि ठिक छैन, त्यो पार्टी बिगार्ने व्यक्तिले मात्रै गर्ने हो। त्यसकारण यसलाई त्यहीँबाट करेक्सन गरेर अगाडि बढ्ने मेन समय अभावको कारण नै अस्तिको एकमात्र बिन्दु, बिहानै भए पनि भोटिङ सुरु भइसकेको अवस्था थियो र एउटा मात्रै टेक्निकल एरर, भक्तपुरको नाम इनपुट भएन, त्यो बिर्सिनु भयो निर्वाचन समितिको साथीहरूले, त्यति मात्रै, अरू कुनै एरर भएको थिएन। भोटिङ त 5 भोट त खसिसकेको अवस्था थियो।
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब म त धेरैलाई थाहा छँदैछ, अब अहिले त्यति धेरै सबैको लिस्टहरू मैले यो राजनीतिले गर्दा एकदम राम्रोसँग हेर्न पाएको पनि छैन, होइन। अलि बढी क्रिस्टियानो रोनाल्डो नै मनपर्छ, होइन, त्यो कारणले गर्दाखेरि
नेपाललाई चाहिँ वर्ल्ड कपमा लानको लागि के गर्नु पर्ला यो सरकारले?
अब अहिले यो भन्यो भने अलि निराश भइन्छ। अब जापानले पनि 40-50 वर्षको वर्ल्ड कप जित्नको लागि 50 वर्षको चाहिँ उसले प्लान बनाइराखेको छ, होइन। अब हामी त्यसको लागि हरेक अर्थतन्त्रदेखि सबै चिजमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यत्तिकै अभ्यास मात्रै भएर हुँदैन, ट्यालेन्ट हन्ट हुनुपर्छ होला, अनि त्यहाँबाट त्यसको प्रतिस्पर्धा हुनुपर्छ होला।
यो 5 वर्ष
त्यसकारण हामीले अहिले मैले देखेको चाहिँ अहिले आएको बजेटमा पनि फुटबल ग्राउन्डलाई अलिकति बढी जोड दिएर आएको रहेछ, यो गलत हो, मैले भन्छु, आफ्नै पार्टीले ल्याएको छ, यो गलत हो। हामी नेपालीहरू वरियर टाइप अफ पिपुल, हामी अलिकति लडाइँमा चाहिँ पोख्त भएको, हाम्रो बडी स्ट्रक्चर पनि त्यसैमा भएको, त्यसमा अलिक पछि नपर्ने, नडराउने स्ट्रेन्थ भएको कारणले गर्दा हामी वरियर टाइप अफ पिपुललाई सुहाउँदो गेमहरू taekwondo, karate, boxing, weight lifting यस्तोमा हाम्रो सबैभन्दा पहिला विश्वकप जित्न सक्ने, ओलम्पिक मेडल जित्न सक्ने सम्भावना धेरै छ। लगानी कम छ, त्यसमा चाहिँ थोरै लगानीले नै हुने, एक जोड ड्रेस लगाएर तल उस्तै पर्दा खाली खुट्टा नभएदेखि केही थोरै खर्चले पनि हुने कारणले गर्दा हामी सबैभन्दा पहिला त्यतातिर नगइकन, त्यसमा इन्भेस्ट नबनाइकन यो चाहिँ सम्भव छैन। फुटबल प्रेमीहरूलाई चित्त दुख्न सक्छ, त्यसकारण त्यसमा नदुखाउँ, फुटबल खेलौँ, अभ्यास गरौँ। हाम्रा तहगत प्रतिस्पर्धाहरू हुँदै गर्छन्, तर ठुलो लगानी चाहिँ अहिले इन्डिभिजुअल गेमहरूमा जहाँ थोरै लगानी गरेर धेरै उपलब्धि हुन्छ, जसले विश्वमा हामी नेपालीलाई चिनाउन सक्छौँ। एक लात्ती हान्दा अमेरिकनलाई नि गएर टाउकोमा हान्न सक्ने भने चाहिँ त्यो चाहिँ हाम्रै मार्सल आर्टको गेमहरू मात्रै हो। त्यसकारण हामीले सबैभन्दा पहिला त्यो खोजौँ,
मानिज्यू, तपाईँले चाहिँ चुनावमा उभिँदै गर्दाखेरि, निर्वाचनको सङ्घारमा हुँदाखेरि तपाईँले रोनाल्डोलाई रसुवाको पानी खुवाउनुपर्छ भनेर भन्नुभएको थियो।
खुवाउनुपर्छ एकदम।
अब आजदेखि वर्ल्ड कप सुरु हुँदैछ, कहिले खुवाउने त मलाई त?
अब अहिले हाम्रो बजेटमा नि आइसकेको छ नि, मैले त कार्ययोजनामा नीतिमा ल्याइदिने हो। हिमालयन वाटरलाई चाहिँ त्यहाँ हामीले प्रशोधन गरेर खुवाउनुपर्छ भनेर हाम्रो नीति तथा कार्यक्रममा त्यही अनुसार बजेटमा आइसकेको छ। अब लगानी गर्नेहरूले अब हजुरहरूले लगानीकर्ता खोज्नुहोस्, यो पानी नेपालको बेस्ट पानी हामी बनाउँदैछौँ, यहाँनिर सरकारले सब्सिडी पनि दिँदैछ, त्यो प्रयोग गरेर तपाईँहरूले रोनाल्डोलाई खाउँ खाउँ लाग्ने पानी बनाउनुहोस् भन्ने कुराहरू गर्ने होला। अनि सरकारले चाहिँ रोनाल्डोलाई कसरी खोज्ने भनेर जोड दिने, अथवा रोनाल्डो नभएर हामीले यही मित्र राष्ट्र भारतलाई, त्यो त एउटा प्रतिबिम्बको रूपमा भनेको, मित्र राष्ट्र भारतकै सचिन तेन्दुलकरले खाइदिँदा हुन्छ कि हाम्रै चाहिँ विराट कोहली होला, हाम्रै चाहिँ यहाँ के अरे दीपक विष्टलाई भन्दा हुने हो कि पारसलाई भन्दा हुने हो कि यही नेपालका कला भन्ने यसरी अन्तर्राष्ट्रियकरण गर्ने एउटा प्रतिबिम्बको रूपमा भनेको हुँ।
विराट कोहली होला होइन?
अब रोनाल्डोलाई नै हात जोडेर चाहिँ कमसेकम त्यो हिमालयन वाटर खुवाइदिएर चाहिँ मैले चाहिँ गोल गरेको कारण चाहिँ because of म यो पानी खान्छु। योभन्दा अगाडि रोनाल्डोले नि भन्नुभएको थियो I don't like Coke, I like water भनेर सम्झिँदा कोकको चाहिँ भाउ भोलिपल्ट बिहान सबै सकिएको थियो विश्व बजारमै। त्यो प्रतिबिम्ब गरेर भनेको हुँ, उसले एउटा पानी नै सार्दाखेरि I like Himalayan water, Langtang water भनेर भनिदिया भए के हुन्थ्यो होला भन्ने चिज, त्यो कोक सकिँदै गर्दा पानी कति माथि आउँथ्यो होला भन्ने मेरो त्यो प्रतिबिम्बित एन्सर हो। अब कसैले उडाउने साथीहरूले, सकियाउने साथीहरूले विभिन्न तरिकाले भन्नुभयो, त्यो भन्न पाउनुहुन्छ। हामी सामाजिक व्यक्तित्व हौँ, त्यो भन्दा पनि खुसी हुनुपर्छ। त्यसकारण तपाईँहरूले अब चाहिँ बाँकी रहेको इन्भेस्टरहरूलाई ल है अहिले बजेटमा आएको छ, नीति तथा कार्यक्रममा आएको छ, लगानी गर्नु होला भनेर भन्यो भने सरकारले त्यहाँ अब यसलाई पब्लिसिटी गर्नलाई फेरि सहयोग गर्छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद एकदम। हस्, thank you.
कस्तो खोइ खोइ हेरौँ।
त्यसो होइन, अब यसलाई बुझ्न त आफ्नो आँखाबाट बुझ्दै भइहाल्यो होइन। एउटा चर्चित गीत छ नि नेपालीमा, के अरे चाहिँ हाम्रो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब जसको दृष्टिकोण जे छ त्यसरी बुझ्न पाइन्छ। तर यसको वास्तविक चाहिँ अर्थ, यस्तो वास्तविकता के हो भने हामी जिम्मेवार, सशक्त र रचनात्मक प्रतिपक्षी बनेको। मैले धेरै पटक यहाँहरूका बिचमा पनि भनेको छु, सदनमा पनि भनेको छु, धेरै ठाउँमा मैले यो कुरा उठाएको छु। हामी यो व्यवस्थाका निर्माता हौँ, हामी यहाँ उपभोक्ता बन्न आएका होइनौँ। त्यसकारण यो व्यवस्थाको मर्यादा, यो व्यवस्थाको सुदृढीकरण, यो व्यवस्थाको चाहिँ दीर्घायु होइन, यसप्रतिको आस्था विश्वास कायम गर्न पनि हामी बढी जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त जिम्मेवार छँदै छैन। यति पनि सरकारले सत्तापक्षबाट यस विषयमा चासो देखाएन। यति धेरै महत्त्वपूर्ण, यति गम्भीर, यति राष्ट्रसँग जोडिएको विषय है मा चाहिँ सरकारले जुन अनदेखा गर्यो, जुन प्रकारको उसले यसमा आफूलाई गैर जिम्मेवार ढङ्गले प्रस्तुत गर्यो, त्यसप्रति हाम्रो खेद व्यक्त त छँदैछ। तर त्यो सँगसँगै हामीले हाम्रो मुद्दालाई जिउका त्युँ राखेर, हाम्रो मुद्दालाई ज्वलन्त र जीवन्त बनाएर अगाडि बढ्ने र सदनको प्रक्रियालाई पनि यो खास गरिकन बजेटको बेलामा नीति तथा कार्यक्रम का माध्यमबाट जसरी त्यसपछि बजेट आएको छ र यो बजेटका बेलामा चाहिँ सरकारलाई धेरै बन्धक बनाइरहने होइन, के अरे संसदलाई बन्धक बनाइरहने, संसदलाई अवरुद्ध गरिरहने कुराले चाहिँ एक खालको देश अवरुद्ध हुन्छ, अगाडि बढ्दैन भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामी प्रक्रियामा सहभागी भएको हो, सदनको प्रक्रियालाई अगाडि बढाउन दिएको हो। तर यो मुद्दा हामीले छोडेको छैनौँ, मुद्दा हामी प्रत्येक दिन उठाइरहन्छौँ र आवश्यकता पऱ्यो भने हामी थप अरू कदम पनि चाल्नुपर्ने हुन्छ। त्यो हामी छलफलकै क्रममा छौँ, कसरी अगाडि जाने भन्ने कुराका सन्दर्भमा। र यो मुद्दा चाहिँ सामान्य विषय छैन नि त, सामान्य चाहिँ यो विषय नै होइन होइन। एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्रीले आफ्नो देशले अरू कुनै देशको चाहिँ सीमा मिचेको छ, जग्गा मिचेको छ भन्ने अभिव्यक्ति यो सामान्य विषय होइन, यो राष्ट्रघाती विषय हो, यो देशद्रोही अभिव्यक्ति हो। र चाहिँ एक प्रकारको भन्ने हो भने यो वास्तवमा प्रधानमन्त्रीले चाहिँ तुरुन्तै माफी माग्नुपर्ने विषय हो। त्यसैले हामी यसप्रति बडो सिरियस छौँ।
अब जस्तो विनियोजन विधेयकमाथि छलफल प्रारम्भ भयो, अर्थमन्त्री चाहिँ करका दर हेरफेर अथवा विनियोजन विधेयकमाथि छेडखानीको कुरादेखि लिएर कुनै अमुक ब्रान्डलाई सूचना चुहाएको जस्ता आरोपमा मुछिरहनु भएको छ। यहाँहरूले संसदीय छानबिन समितिको माग गर्दै गर्दा संसदीय समितिहरूमा अर्थमन्त्रीको पटक पटक प्रष्टीकरण आइरहेको छ। प्रधानमन्त्री र म माथि चाहिँ खास गरेर अब घेराबन्दी भयो, आक्रमण गर्यो भन्ने कुराहरू गरिरहनु भएको छ। यो चाहिँ खास के हो? तपाईँहरूले अनावश्यक राजनीति गर्नुभयो हो बजेटमा कि अर्थमन्त्री कहीँ त्यस्तो देखिनुहुन्छ?
त्यस्तो होइन, हामीले किन राजनीति गर्ने, हामीले अनावश्यक राजनीति गर्नुपर्ने, अनावश्यक चाहिँ कसैलाई आलोचना गर्नुपर्ने, अनावश्यक कसैलाई लान्छना लगाउनु पर्ने कुनै पनि कारण छैन। हामी त्यो गर्दै गर्दैनौँ। मैले अघि सुरुमै भने नि, हामी विरोधका लागि विरोध गर्ने, जसरी पनि सरकारका कमजोरी देखाउने र चाहिँ हामी त्यस्तो चाहिरहेका छैनौँ। मैले अघि पनि तपाईँहरूलाई फेरि प्रश्न पार्न चाहन्छु, हामी सशक्त, रचनात्मक र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ।
त्यसैले हामी जथाभावी आरोपका लागि आरोप लगाइराखेका छैनौँ। यो त हामीले होइन नि, तपाईँहरू मार्फत आएको कुरा हो नि त, बाहिर हामी त्यहाँ गएको त होइनौँ होइन। मिडियाले, देशका जिम्मेवार मिडियाले होइन प्रमाणसहित कुरा ल्याइसकेपछि त्यसमा उहाँले होइन भनेर हुन्छ? त्यो कुराको कुनै तुक छ? छैन नि होइन। करका दरहरूको हेरफेर गरिएको छ, त्यति मात्र होइन। 14-15 गते बजेट भाषण भएको छ, बजेट वक्तव्य आएको छ, 14 गते नै चाहिँ ठुलो सङ्ख्यामा 700-800को सङ्ख्यामा चाहिँ गाडीहरूको भन्सार पास गरिएको छ। अनि गाडी फेरि त्योभन्दा अगाडि ल्याएको छैन, 20 गते पछाडि ल्याइएको छ। त भन्दा यसमा सेटिङ, यसमा चाहिँ कमिसन, भ्रष्टाचार नभइकन यो के हो? यो त खुलियाम छैन। अनि यो विषयमा चाहिँ अर्थमन्त्रीले जति चाहिँ तर्क गरे पनि त्यो तर्क तर्कपूर्ण हुँदैन, त्यो तथ्यपूर्ण हुँदैन र त्यसमा कुनै पनि सङ्गति हुँदैन। उहाँका लागि पनि त्यो चाहिँ हितकर हुन्छ यो संसदीय छानबिन समिति बनाउने कुरा। अब उहाँले के गर्नुहुन्छ भने आफू दुईवटा चाहिँ स्ट्यान्डर्ड देखाउनु भयो कि हिजो उहाँ चाहिँ सत्ता बाहिर हुँदा, विपक्षीमा हुँदा चाहिँ उहाँ सबभन्दा बढी यस्ता बेलामा चाहिँ संसदीय छानबिन समितिको माग गर्नुहुन्थ्यो होइन। त्यही खालका चाहिँ त्यही मन्त्रालय अन्तर्गतका बनाइएका छानबिन समितिको कुनै अर्थ छैन, तुक छैन भन्नुहुन्थ्यो। आज आफू त्यही प्रक्रियाबाट गइराख्नु भएको छ। आफू चाहिँ त्यही अर्थ मन्त्रालय मातहतमा रहेको छानबिन समिति चाहिँ बनाएर आफू चोखिने जुन प्रयास गर्नुभएको छ त्यसमा कुनै तुक छैन। त्यसैले हामीले यसको पनि संसदीय छानबिन समिति बनाएर यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। अर्थमन्त्री पनि दोषी, स्वाभाविक रूपमा तालुकदार मन्त्रीका हिसाबले अर्थमन्त्री पनि यसमा दोषी देखिन्छ र अर्थमन्त्रीको यसमा सहभागिता बिना, उनको चाहिँ कुनै पनि स्वीकारोक्ति बिना, के अरे मतलब उनको अनुमति बिना र उनको चाहिँ जानकारी बिना यो काम भएको छैन भन्ने हाम्रो निष्कर्ष हो। हस्,
अन्तिममा तपाईँ खेल प्रेमी पनि हुनुहुन्छ, खेल एकदम रुचाउने मान्छे, आजबाट वर्ल्ड कप सुरु हुँदैछ, कुन प्लेयरलाई चाहिँ तपाईँको सपोर्ट हुन्छ, कुन प्लेयर चाहिँ तपाईँलाई मनपर्छ?
एकदम राम्रो कुरा गर्नुभयो। यो त आज होइन भोलिबाट होला, आज
आज 12:45 भनेपछि भोलि।
आजैबाट
रातिबाट होला होइन, आज राति 12 बजेबाट, आज राति 12 बजेबाट गेम प्रारम्भ हुँदैछ।
आज हो भोलि।
यो अब खास गरिकन चाहिँ यो लामो समयदेखि म त झन्डै 1998देखि नै है, 1998देखि नै फुटबल हेर्दै आएको छु। 28 वर्ष कति, यो 28 वर्ष अगाडिदेखि, 28, अब त्योभन्दा अगाडि हाम्रो बझाङतिर टिभी हुँदैन थियो, त्यही भएर हेर्न पाइनँ। काठमाडौँ आएपछि फुटबल हेर्न लागेको असाध्यै मनपर्ने गेममा पर्छ मेरो हेर्नेमा। अब खेल्न त म ठिकै खेल्छु, हेर्नेमा असाध्यै मनपर्छ। र विश्वकपका योभन्दा अगाडिका चाहिँ नछुटाइकन धेरै गेमहरू हेरेको छु मैले, धेरै गेमहरू हेरेको छु, राम्रो लाग्छ। र शुभकामना पनि दिन चाहन्छु सबै आयोजक राष्ट्र, के अरे सहभागी राष्ट्रहरूलाई, आयोजकहरूलाई सबैलाई। र यसमा अब धेरै छन् मनपर्ने खेलाडीहरू, नयाँ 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 खेलाडीहरू।
एउटा चाहिँ ठ्याक्कै भन्दैन, एउटा ठ्याक्कै।
अब
कुन खेलाडी?
रोनाल्डो, मेसी, नेमार तिनजनामा एकजना ठ्याक्क रोज्नु पर्यो।
मलाई होइन त्योभन्दा अरू अर्को पनि हुनसक्छ नि,
अरू पनि छन्, तपाईँलाई एउटा खेलाडी भन्नु।
अरू कुन भन्नुहोस् न?
अरू पनि हुनसक्छ। जस्तो देशमा चाहिँ मैले लामो समयदेखि समर्थन गर्दै आएको ब्राजिल हो होइन,
तपाईँलाई कुन चाहिँ देश र कुन खेलाडी मन पर्यो?
हजुर,
भनेपछि नेमार।
ब्राजिल होइन, नेमार पनि राम्रो खेल्नुहुन्छ। तर खेलाडीहरूमा चाहिँ अब मेसीहरू, अब रोनाल्डोहरू, नेमारहरू अब आउटगोइङ हो। उहाँहरूले आफ्नो चाहिँ बेलामा धेरै राम्रो फुटबल खेल्नुभयो, फुटबलमा ठुलो कन्ट्रिब्युसन पनि गर्नुभएको छ उहाँहरूले है। तर अब अहिले चाहिँ अपकमिङ चाहिँ ऊहरूमा यो एमएल छ नि, Lamine Yamal, he's playing good, he's playing good भन्ने लाग्छ मलाई होइन।
Lamine Yamal, Spain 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 हो।
राम्रो खेलिरहेको छ, जस युवा खेलाडी राम्रो छ, तर उनको अलिअलि एटिट्युड चाहिँ अलि बढी उरुन्ट्याउलो, अलिक बढी त्यति जिम्मेवार छैन कि भन्ने छ।
19 वर्षको केटो,
तर गेम चाहिँ राम्रो छ है,
19 वर्षको केटो भनेपछि तपाईँलाई लेमिन यमाल मनपर्छ?
गेम चाहिँ राम्रो छ लेमिन यमालको अहिले पछिल्लो टेक्नोलोजी।
मान्यज्यू, तपाईँ लेमिन यमाल मनपर्छ भन्दै गर्दाखेरि एमाले भएर लेमिन यमाल भन्न खोज्नु भएको कि?
लेमिन यमाल पनि छ होइन, मेसी, रोनाल्डो, नेमार पनि उहाँहरूलाई पनि मेरो अत्याधिक सम्मान छ, राम्रो लाग्छ, उहाँहरू पनि राम्रो खेल्नुहुन्छ, राम्रो खेल्नुहुन्छ।
सपोर्ट ब्राजिललाई,
टिमगत हिसाबले ब्राजिलको लामो समयदेखि सपोर्ट गर्दै आइरहेको छु।
हजुर,
योपालि नै ब्राजिल।
ब्राजिल हुन्छ होला होइन, ब्राजिल जित्छ होला
खेलाडीको हिसाबले लेमिन यमाल
छवटा तारा भएको देख्न चाहनुहुन्छ?
ब्राजिलले होइन। ब्राजिल यसपल्ट अब जित्यो भने 6वटा जित्छ होला, 5वटा जितिसकेको छ।
हो, 6वटा तारा।
खेलाडीमा चाहिँ अरू पनि धेरै राम्रो खेलाडीहरू हुनुहुन्छ, तर लेमिन यमालले पछिल्लो समय अलिकति आफूलाई राम्रो गरिरहनु भएको छ भन्ने म ठान्दछु।
मन जित्यो, मन जित्यो तपाईँको।
तपाईँ मार्सल आर्टको पनि खतरा खेलाडी भन्ने आएको छ, कतिवटा उपाधि जित्नुभयो अहिलेसम्म?
मैले अस्ति एउटा चाहिँ इन्टरभ्यूमा भने, त्यसपछि साथीहरूले प्रसङ्ग ल्याउनु भयो। मेरो खेलसँग अहिले प्रत्यक्ष सम्बन्ध नजोडिएको 20 वर्ष जति भयो होइन, 20 वर्ष अगाडिका कुराहरू हुन् होइन। तर मेरो गहिरो सम्बन्ध छ खेलसँग होइन। मैले धेरै बेला भने चाहिँ मार्सल आर्ट्समा म धेरै जोडिएको, त्यसपछि बास्केटबल भलिबल पनि मैले धेरै खेलेको हो। मार्सल आर्ट्समा मैले प्रोफेसनल ढङ्गले नै 8-10 वर्ष खेलेको हो होइन। त्यसमा किक बक्सिङ मैले धेरै नै खेलेको छु, किक बक्सिङ। म सितोरियो क्रान्तिको सेकेन्ड डान भएको कुरा मैले भनिकन भनि नै हालेँ। अब त्यो बेलामा मैले 3-4 पटक मैले उपत्यका च्याम्पियनसिप जितेको छु। मेरो 55 केजी वेट थियो मार्सल आर्ट्समा। भलिबल र बास्केटबलमा पनि हामी क्याम्पसको चाहिँ तर्फबाट, क्याम्पसको टिमबाट हामीले धेरै गेमहरू खेलेका छौँ र धेरै उपाधिहरू पनि त्यो बेला जित्यो होला भन्ने लाग्छ मलाई। राम्रो खेल्थ्यौँ। यस्तै यस्तै हुन्थ्यो। अरू फुटबलहरू, अब क्रिकेट पनि म खेल्छु। त्यस कारण यो jack of all master of none भने जस्तो फुटबल गेममा मेरो त्यस्तो खालको थियो।
बझाङमा त तपाईँले धेरैलाई पिटेरै आउनुभयो रे। अब संसद भवनमा चाहिँ त्यो अवस्था देखिन्छै देखिँदैन
मैले पिटा देख्नु भएको छ र अहिले चाहिँ
होइन? भिडियोहरूमा त देखिन्छ,
सुनेको कुरा देखाउनु न एउटा भिडियो पिटेको।
बझाङमा मात्रै।
देखाउनु नि त पिटेको
बझाङमा बाहिर आएको त छ नि त।
ल ल ल, त्यो प्रसङ्गलाई बदलौँ।
एउटा देखाउनु न।
क्रिकेट चाहिँ को मनपर्छ तपाईँलाई?
यस्ता कुरा नगर्नु, यस्ता चाहिँ अप्रासङ्गिक कुरा होइन, चरित्र हत्या गर्ने कुरा र बेतुका कुरा, बिना प्रमाणका कुरा र सुनेका भरमा हामीले कुरा, तपाईँहरू जति पत्रकारले कुरा गर्नु हुँदैन है। म यो चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद छ, thank you.
रहेछ। हेर्नुहोस्, हाम्रो अडानबाट हटेकै छैन नि। अघि प्रतिपक्षका मान्यहरूले दमदार साथ कुरो उठाउनु भएन, के भन्नुभयो भने उहाँहरूले अहिले हाम्रो यो आन्दोलन यथावत छ, तर बजेटलाई अलिकति अहिले छलफल गर्नुपर्ने भएको यसलाई अलिक सामान्य सहजीकरण गरेर अगाडि बढाउँ मात्रै भनेको हाम्रो जुन स्ट्यान्ड छ नि, स्ट्यान्ड कायम छ।
हल्का अगाडि आउनु।
स्ट्यान्ड कायम भएर खै त त्यो प्रधानमन्त्रीले बोल्नु भएको कुरा संसदको रेकर्डबाट पनि हटेन, प्रधानमन्त्रीलाई जवाफदेही पनि बनाउनु भएन, परराष्ट्र मन्त्रीले दिएको जवाफमा यहाँहरूले चित्त बुझाउनु भएन।
त
अब के त त्यसो भए
तपाईँले अस्ति मैले भनेको कुरो बिर्सिनु भएछ। मैले यहाँ के भनेको थिएँ, बालेनलाई घुँडा टेकाउँछु भनेको थिएँ थिएन।
भन्नुभएको थियो
बालेन आएर बोल्यो नि त, ठिक चाहिँ बोल्यो नि, बेठिक बोल्यो कि, तर आउनु त आयो नि, आएन, आयो नि, आयो नि त बालेन आएको। म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो स्ट्यान्ड यथावत कायम छ। अहिले चाहिँ यो चाहिँ बजेटको सम्बन्धमा केही जनताका समस्या जल्दाबर छन्, तिनलाई पनि राखौँ र सँगसँगै जाउँ भन्ने मान्यता हो। त्यसैले गर्दा हामीले उठेर आज पनि विरोध गऱ्यौँ र सबै प्रतिपक्षी दलका नेताहरूले सम्बोधन गर्नुभएको छ। हाम्रो आन्दोलन जारी छ।
होइन? तपाईँहरूले त्यसो भए बालेनलाई तपाईँहरूले घुँडा टेकाउनु भयो, अहिले बालेनले तपाईँहरूलाई घुँडा टेकाए
घुँडा टेकाइसकेको छैन, हामी घुँडा टेकाउँछौँ।
होइन? त्यो तपाईँहरू टेक्नुभयो नि अहिले बजेटमाथि छलफल प्रारम्भ भयो, बेल घेर्नुहुन्थ्यो घेर्न छोड्नुभयो, आन्दोलन सकियो यहाँहरूको।
कसरी टेकौँ? होइन होइन, सुन्न, अब त तपाईँ त्यतापट्टि नजानु। आन्दोलनको रूप पनि विभिन्न किसिम हुन्छ नि, आन्दोलनको रूप एउटै मात्रै हुन्छ त। त्यसलाई कतिपय चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने सन्दर्भमा व्यापक रूपमा छलफल भइरहेछ होइन, र प्रतिपक्ष र सत्तारूढ पार्टी र अहिले हामीले अलिकति सहज बनाऊँ, यो बजेटको बारेमा व्यापक रूपमा छलफल गरौँ, मुलुकलाई अगाडि बढाउँ भन्ने मान्यता मात्रै आन्दोलन चाहिँ स्थगित भएको होइन। आन्दोलन र यो बजेट छलफल सँगसँगै अगाडि गएको छ।
जस्तो बजेटको कुरा गर्दाखेरि अर्थमन्त्रीमाथि पटक पटक प्रश्न उठिरहेछ, उहाँले प्रष्टीकरण दिइरहनु भएको छ। यो विधेयकमाथि, विनियोजन विधेयकमाथि छेडखानी भएको कुरा र बीवाइडीको कर प्रकरणमा तपाईँहरूको बुझाइ चाहिँ के हो खास?
पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने नि, अर्थमन्त्रीले दमदार साथ यो मुलुकलाई म यस्तो बजेट ल्याउँछु जसले गर्दाखेरि जनताहरू जहिले नि खुसी हुन्छन्, हाँसिरहन्छन् भन्ने खालको उहाँले दमदार कुरा ल्याउनु भएको थियो। हामीलाई नि विश्वास थियो अर्थमन्त्री स्मार्ट छ भनेर, तर के देखियो भने बजेट ल्याइ आइसकेपछि उहाँले गर्नुभएको कुरो त त्यो चाहिँ झुटो रहेछ भन्ने कुराकानी चाहिँ देखिएको कारणबाट के देखिन्छ भने उहाँले जति काम गर्नुभएको छ बेठी काम गर्नुहुन्छ, बेठी काम गरेको कारणबाट हामीले यति मात्रै निवेदन गरौँ, संसदीय छानबिन समिति बनाऊ, यसको ठिक र बेठिक के हो छुट्याएर जाउँ भन्ने हामीले यो कुरा अगाडि सारेछौँ।
तपाईँहरू जस्तो तपाईँहरूले विगतमा सरकार चलाउँदाखेरि पनि बजेट गतिलो आएन, देश बनेन, कङ्ग्रेसले, एमाले पनि, नेकपाले पनि, अहिले रासपाले पनि। अब यो देश त्यसो भए अब को ल्याएर अर्थमन्त्री बनाउने त मान्यज्यू? अब मङ्गल ग्रहतिरबाट खोज्न जानु पर्ला जस्तो छ।
यो देश नबनाए यो बिल्डिङ कसले बनाएको?
देश त कसैले बनाएनन्।
यता हेर्नु त, यो बिल्डिङ कसले बनाएको? धरारा कसले बनाएको?
यो त बिल्डिङ त मजदुरले बनाएको भने जस्तो त पूर्व प्रधानमन्त्रीले एकचोटि भन्नुभएको थियो, मजदुरले।
त सुन, सुन, यो बिल्डिङ कसले बनाएको? तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, हरेक अहिले जिल्लाहरूमा हरेक घरमा टेम्पो पुग्छ, हरेक मान्छेले खाने पानी पाछन्, ठुल्ठुलो स्कुलमा बिल्डिङ बनेछ, हरेक ठाउँमा स्वास्थ्य चौकी बनेछ। त्यो अहिले बनेको, पहिला हामीले बनाएको होइन। तपाईँ मनमा सम्झिनु त, हिजो तपाईँ त्यहाँ पत्रकार सम्मेलन गर्दाखेरि कस्तो राम्रो ठाउँमा गर्नु त, अहिले कस्तो छ? आफै तपाईँ सम्झिनुहोस्, सम्झिनु पऱ्यो नि तपाईँले। यस्तो पाल टाँगेर बस्नु भएको छ।
विगतमा तपाईँले राम्रो काम गर्नुभएको थियो भने जनताले भोट चाहिँ किन दिएनन् त यहाँहरूलाई?
कहिले कहिले त्यस्तो हुन्छ, स्वाभाविक भयो, यसलाई हामीले अन्यथै मान्ने हुँदैन नि, त्यस्तो हुन्छ नि कहिले कहिले।
अब यो अहिले
सुन, यस्तो हुन्छ क्या, मान्छेहरू कहिले कहिले भ्रम पर्छ क्या, भ्रमवश त्यस्तो हुन सक्यो। अब आउने दिनमा त्यस्तो हुँदैन, जनताले भनिसक्यो त, भनिसकेन। अब हामी झुक्कियौँ, हामीलाई माफ दिनुहोस्, हामीले कहिले कहिले गल्ती गर्न सक्छौँ भनिसक्यो त। अब अर्कोचोटि हामीले 5 वर्ष मत दिन्छ विशाल, हेर्नुहोस्।
कहाँ भने जनताले? तपाईँहरूको पार्टीमा त अब पार्टी अध्यक्षलाई हटाउने कि नहटाउने भनेर नेताहरू झगडा गरिरहनु भएको छ।
त्यो आन्तरिक कुरो हो, तपाईँ आन्तरिक कुरो त नजानुहोस् कि जनताले सुन, त्यहाँ म सुन सुन, मजदुरले भनिसक्यो होइन, शिक्षकले भनिसक्यो, कर्मचारीले भनिसक्यो, तपाईँ के भन्ने सुकुम्बासीले भनिसक्यो, तपाईँ के अरे निर्माण व्यवसायले भनिसक्यो नि त, गल्ती भयो भनेर भनिसक्यो नि त।
त्यो पब्लिक इन्टिटी हो नि तपाईँको पार्टी पनि, एमाले मेरो पनि पार्टी हो नि त, पब्लिक इन्टिटी होइन त्यो?
हिजो हामीले घन्टी बजायौँ, त्यो घन्टी चाहिँ मन्दिरमा बजाउनु पर्ने, छापमा बजाएर गल्ती भयो भने नि त।
जनताले गल्ती स्वीकार गरिसकेका हुन्।
सब हेर्नु आम रूपमा भनिसक्यो त। तपाईँ वक्तव्य हेर्नु नरहन्छ, थुप्रै वक्तव्यहरू कति आइसक्यो त।
मान्यज्यू, गल्ती त तपाईँहरूबाट पनि भएको हो नि। कार्यकर्ता बिच्किने, जनता बिच्किने, जनताको काम नगर्ने भएन र तपाईँहरूको तर्फबाट नि।
तपाईँ त कस्तो भ्रममा, त्यो जनता बिच के भए म 3 चोटि जितेर आउँथ्यो त्यहाँ दमदार साथ।
जनताले कसरी भोट हाल्थ्यो मलाई बिच्केको भएदेखि? भोट हालेको हालेकै छ त हेर्नुहोस्। अब अझै होइन, अरूको कुरा नगरौँ न, के बिच्केको छैन, कहाँ बिकिन्छ?
तपाईँ बिच्किनु भएन, अरू बिच्किए अरूलाई।
हामीलाई पुरा बकअप गरेको छ, हरेक ठाउँमा जनताहरू आएर व्यापक रूपमा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ, यो हाम्रो अहिलेको सरकारले मुलुक चलाउँदो रहेछ भनिसक्यो त। अब यति गरौँ, धेरै नगरौँ।
हस् हस्, धन्यवाद।
ल तपाईँहरू, ल है, ल तपाईँहरूलाई धन्यवाद छ त। खै हाम्रो ध्रुव कहाँ गएछ हौ?
त यसलाई यो धेरै विवादित भनेर मैले भनेको छैन कि हाम्रो काम गर्ने सिलसिलामा हामीलाई प्रदेश अधिवेशनको समय जसरी एक दिन तोकिएको थियो, सबैभन्दा पहिला मलाई लाग्छ त्यो प्रदेश जस्तो अधिवेशन प्रदेशभरिकै उत्सव भएको हुनाले त्यो एक दिन चाहिँ अलिक कम भयो है। त्यसकारण त्यो एक दिन भएकोलाई चाहिँ अब हामीले 28, 29, 30 3 दिन बनाउन पाएको भए त्यो समय म्यानेजमेन्ट गर्न सकिन्थ्यो। हाम्रो कार्यक्रमको सेटअपै एक दिन भएको र उद्घाटन सत्र, बन्द सत्र, त्यसमा भोटिङ पनि फेरि पटक पटकको 2-3 तिहाईको विभिन्न विधि विधानले गर्दा हुन सक्ने सम्भावना नभए नि 2 पटक त अनिवार्य भोटिङ हुने प्रावधान छ, सभापति बाहेक अन्यलाई, सदस्यमा आएर अन्य पदहरूमा। त्यो गर्दै जाँदाखेरि एक दिन क्रस पनि हुने भयो र साथीहरूलाई चाहिँ अलि रस पनि भएको कारणले थोरै हाम्रो निर्वाचन समितिमा अलिकति कम अनुभव र हामीले त्यो एक दिनमा सिद्ध्याउने गरी कहीँ कतै व्यवस्थापनमा अलिकति चाहिँ हामीले स्वीकार्नुपर्छ, टेक्निकल प्राविधिक गडबडी अथवा कमी चाहिँ भएकै हो, किनभने यसलाई हामीले स्वीकार्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने चिज चाहिँ मैले जानकारी गराउन चाहेँ।
नेतृत्वको धेरै आकाङ्क्षी भएर पनि हो यहाँहरूको जस्तो निर्वाचनमा जानु पर्यो, सर्वसम्मत नेतृत्व चयन गर्ने वातावरण चाहिँ किन भएन?
होइन, त्यो सर्वसम्मतमा भन्ने हामीले त्यति धेरै सर्वसम्मतको प्र्याक्टिस अभ्यास गरेनौँ, बरु निर्वाचनभन्दा अगाडि अधिवेशनभन्दा हुनुभन्दा अगाडि नै हामी केही फोन संवादमा चाहिँ थियौँ। त्यो पछि त्यति धेरै अब सर्वसम्मत गरौँ भनेर चाहिँ त्यसमा छैन, किनभने प्रक्रियाबाट जो आउनुहुन्छ उसले एकले अर्कालाई स्वीकारेर जानुको चाहिँ विकल्प छैन। यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा भएको कारणले गर्दा त्यो प्रतिस्पर्धाबाट आउने नतिजालाई सबैले स्वीकारेर पार्टी बनाउनु चाहिँ हामी लाग्नुपर्छ। अनि जब पार्टी बन्छ, पार्टीमा राम्रा असल साथीहरू आउनुहुन्छ, योग्यता क्षमतावान साथीहरू आउनुहुन्छ, त्यसले पार्टी बनाउँछ, धरातल बन्छ र अन्य तहगत संस्थाहरू पनि र माथि पनि सम्म पार्टीका राम्रा राम्रा साथीहरू पठाउने काम हामीले गर्न सक्छौँ।
अब यो रोकिएको प्रक्रिया कहिले सुरु हुन्छ, अब के हुन्छ?
अब कहिले भन्दा नि सम्भवतः शनिबार नै हामी 12-1 बजेबाट सकिन्छ भने अझ हामीले अभ्यास गर्दैछौँ। इभिएम एउटा इलेक्ट्रोनिक भोटिङ मेसिनमा गएर गर्छौँ। अस्ति अलिकति कागजी प्रक्रिया, रातिको समय र कम अनुभवको कारणले गर्दाखेरि पनि अनुभव कमै हो। हामी पहिलो पटक पहिलो प्रथम अधिवेशनमा जाँदैछौँ। अब यसलाई सहज स्वीकार्दा हुन्छ, कसले गर्यो, कसले बिगार्यो, कसले दोष गर्यो, निर्वाचन समितिले बिगार्यो, आयोजकले बिगार्यो, अर्को कोही व्यक्तिले बिगार्यो, सम्बन्धित जिल्लाले सहयोग गरेन भन्दा पनि ती सबै हामी नै हौँ। सबै भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, सबैले देशको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसकारण यो एकलाई अर्कालाई दोषारोपण गर्नु कदापि ठिक छैन, त्यो पार्टी बिगार्ने व्यक्तिले मात्रै गर्ने हो। त्यसकारण यसलाई त्यहीँबाट करेक्सन गरेर अगाडि बढ्ने मेन समय अभावको कारण नै अस्तिको एकमात्र बिन्दु। बिहानै भए पनि भोटिङ सुरु भइसकेको अवस्था थियो र एउटा मात्रै टेक्निकल एरर, भक्तपुरको नाम इनपुट भएन, त्यो बिर्सिनु भयो निर्वाचन समितिको साथीहरूले, त्यति मात्रै, अरू कुनै एरर भएको थिएन। भोटिङ त 5 भोट त खसिसकेको अवस्था थियो।
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब म त धेरैलाई थाहा छँदैछ। अब अहिले त्यति धेरै सबैको लिस्टहरू मैले यो राजनीतिले गर्दा एकदम राम्रोसँग हेर्न पाएको पनि छैन, होइन। अलि बढी क्रिस्टियानो रोनाल्डो नै मनपर्छ, होइन, त्यो कारणले गर्दाखेरि
नेपाललाई चाहिँ वर्ल्ड कपमा लानको लागि के गर्नु पर्ला यो सरकारले?
अब अहिले यो भन्यो भने अलि निराश भइन्छ। अब जापानले पनि 40-50 वर्षको वर्ल्ड कप जित्नको लागि 50 वर्षको चाहिँ उसले प्लान बनाइराखेको छ, होइन। अब हामी त्यसको लागि हरेक अर्थतन्त्रदेखि सबै चिजमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यत्तिकै अभ्यास मात्रै भएर हुँदैन, ट्यालेन्ट हन्ट हुनुपर्छ होला, अनि त्यहाँबाट त्यसको प्रतिस्पर्धा हुनुपर्छ होला।
यो 5 वर्ष
त्यसकारण हामीले अहिले मैले देखेको चाहिँ अहिले आएको बजेटमा पनि फुटबल ग्राउन्डलाई अलिकति बढी जोड दिएर आएको रहेछ। यो गलत हो, मैले भन्छु, आफ्नै पार्टीले ल्याएको छ, यो गलत हो। हामी नेपालीहरू वरियर टाइप अफ पिपुल, हामी अलिकति लडाइँमा चाहिँ पोख्त भएको, हाम्रो बडी स्ट्रक्चर पनि त्यसैमा भएको, त्यसमा अलिक पछि नपर्ने, नडराउने स्ट्रेन्थ भएको कारणले गर्दा हामी वरियर टाइप अफ पिपुललाई सुहाउँदो गेमहरू, taekwondo, karate, boxing, weight lifting, यस्तोमा हाम्रो सबैभन्दा पहिला विश्वकप जित्न सक्ने, ओलम्पिक मेडल जित्न सक्ने सम्भावना धेरै छ। लगानी कम छ, त्यसमा चाहिँ थोरै लगानीले नै हुने, एक जोड ड्रेस लगाएर तल उस्तै पर्दा खाली खुट्टा नभएदेखि केही थोरै खर्चले पनि हुने कारणले गर्दा हामी सबैभन्दा पहिला त्यतातिर नगइकन, त्यसमा इन्भेस्ट नबनाइकन यो चाहिँ सम्भव छैन। फुटबल प्रेमीहरूलाई चित्त दुख्न सक्छ, त्यसकारण त्यसमा नदुखाउँ, फुटबल खेलौँ, अभ्यास गरौँ। हाम्रा तहगत प्रतिस्पर्धाहरू हुँदै गर्छन्, तर ठुलो लगानी चाहिँ अहिले इन्डिभिजुअल गेमहरूमा जहाँ थोरै लगानी गरेर धेरै उपलब्धि हुन्छ, जसले विश्वमा हामी नेपालीलाई चिनाउन सक्छौँ। एक लात्ती हान्दा अमेरिकनलाई नि गएर टाउकोमा हान्न सक्ने भने चाहिँ त्यो चाहिँ हाम्रै मार्सल आर्टको गेमहरू मात्रै हो। त्यसकारण हामीले सबैभन्दा पहिला त्यो खोजौँ,
मानिज्यू, तपाईँले चाहिँ चुनावमा उभिँदै गर्दाखेरि, निर्वाचनको सङ्घारमा हुँदाखेरि तपाईँले रोनाल्डोलाई रसुवाको पानी खुवाउनुपर्छ भनेर भन्नुभएको थियो।
खुवाउनुपर्छ एकदम।
अब आजदेखि वर्ल्ड कप सुरु हुँदैछ, कहिले खुवाउने त होला त?
अब अहिले हाम्रो बजेटमा नि आइसकेको छ नि, मैले त कार्ययोजनामा नीतिमा ल्याइदिने हो। हिमालयन वाटरलाई चाहिँ त्यहाँ हामीले प्रशोधन गरेर खुवाउनुपर्छ भनेर हाम्रो नीति तथा कार्यक्रममा त्यही अनुसार बजेटमा आइसकेको छ। अब लगानी गर्नेहरूले, अब हजुरहरूले लगानीकर्ता खोज्नुहोस्। यो पानी नेपालको बेस्ट पानी हामी बनाउँदैछौँ, यहाँनिर सरकारले सब्सिडी पनि दिँदैछ, त्यो प्रयोग गरेर तपाईँहरूले रोनाल्डोलाई खाउँ खाउँ लाग्ने पानी बनाउनुहोस् भन्ने कुराहरू गर्ने होला। अनि सरकारले चाहिँ रोनाल्डोलाई कसरी खोज्ने भनेर जोड दिने, अथवा रोनाल्डो नभएर हामीले यही मित्र राष्ट्र भारतलाई, त्यो त एउटा प्रतिबिम्बको रूपमा भनेको, मित्र राष्ट्र भारतकै सचिन तेन्दुलकरले खाइदिँदा हुन्छ कि हाम्रै चाहिँ विराट कोहली होला, हाम्रै चाहिँ यहाँ के अरे दीपक विष्टलाई भन्दा हुने हो कि पारसलाई भन्दा हुने हो कि यही नेपालका कला भन्ने यसरी अन्तर्राष्ट्रियकरण गर्ने एउटा प्रतिबिम्बको रूपमा भनेको हुँ।
विराट कोहली होला होइन?
अब रोनाल्डोलाई नै हात जोडेर चाहिँ कमसेकम त्यो हिमालयन वाटर खुवाइदिएर चाहिँ मैले चाहिँ गोल गरेको कारण चाहिँ because of म यो पानी खान्छु। योभन्दा अगाडि रोनाल्डोले नि भन्नुभएको थियो I don't like Coke, I like water भनेर सम्झिँदा कोकको चाहिँ भाउ भोलिपल्ट बिहान सबै सकिएको थियो विश्व बजारमै। त्यो प्रतिबिम्ब गरेर भनेको हुँ, उसले एउटा पानी नै सार्दाखेरि I like Himalayan water, Langtang water भनेर भनिदिया भए के हुन्थ्यो होला भन्ने चिज, त्यो कोक सकिँदै गर्दा पानी कति माथि आउँथ्यो होला भन्ने मेरो त्यो प्रतिबिम्बित एन्सर हो। अब कसैले उडाउने साथीहरूले, सकियाउने साथीहरूले विभिन्न तरिकाले भन्नुभयो, त्यो भन्न पाउनुहुन्छ। हामी सामाजिक व्यक्तित्व हौँ, त्यो भन्दा पनि खुसी हुनुपर्छ। त्यसकारण तपाईँहरूले अब चाहिँ बाँकी रहेको इन्भेस्टरहरूलाई ल है अहिले बजेटमा आएको छ, नीति तथा कार्यक्रममा आएको छ, लगानी गर्नु होला भनेर भन्यो भने सरकारले त्यहाँ अब यसलाई पब्लिसिटी गर्नलाई फेरि सहयोग गर्छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद एकदम। हस्, thank you.
कस्तो खोइ खोइ हेरौँ।